प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। पासाङ तामाङको नेतृत्वमा लोअर बोमबस्तीमा आज जिल्ला कालेबुङ मुद्दामाथि सभा सम्पन्न। गोर्खाल्यान्ड जनजागरण पदयात्रा यथावत। अध्यक्ष गुरुङले गरे आज 34 नम्बर समष्टिमा पदयात्रा। अनि नगरपालिका क्षेत्रका 46 जना बाल मजदुरहरूलाई 10 दिनभित्रमा बाल कल्याण समितिमा जिम्मा नलाए बीएसएले नै गर्ने बालकहरूको रेस्क्यु। पासाङ तामाङको नेतृत्वमा आज लोअर बोमबस्ती सरस्वती स्कुलको प्राङ्गणमा कालेबुङ जिल्ला मुद्दामाथि सभा सम्पन्न भएको छ। पासाङ तामाङको नेतृत्वमा आज लोअर बोमबस्ती स्थित सरस्वती बुनियादी पाठशालाको प्राङ्गणमा कालेबुङ जिल्ला मुद्दामाथि सभा सम्पन्न भएको छ। विशेष विधायक डाक्टर हर्कबहादुर छेत्रीले उठाएको जिल्ला कालेबुङको मुद्दालाई समर्थन जनाउँदै कालेबुङको नेतृत्व गर्ने कालेबुङकै छोरो हुनुपर्छ भन्ने धारणालाई अघि राखेर मोर्चाबाट बाहिरिएका पासाङ तामाङले हाल कालेबुङ जिल्लाको औचित्यबारे मानिसहरूलाई अवगत गराउन विभिन्न ठाउँहरूमा सभाको आयोजना गरिरहेका छन्। यसरी नै कालेबुङ जिल्लाको समर्थनको निम्ति पनि विभिन्न ठाउँहरूबाट युवाहरू तामाङसँग जोडिरहेका छन्। यसै क्रममा बोमबस्ती क्षेत्रका मानिसहरूलाई जिल्लाको आवश्यकता, औचित्य अनि मुद्दाबारे अवगत गराउन आज सभाको आयोजन गरिएको हो। कुबेर पोखरेलको अध्यक्षतामा सम्पन्न उक्त सभामा पशुपति रिजाल, विष्णु पोखरेल, इन्द्रप्रसाद अधिकारी, गौरीशंकर अधिकारी, देवेन्द्र दाहाल आदिको विशेष उपस्थिति रहेको थियो। नवराज अधिकारीद्वारा स्वागत भाषण राखेको उक्त सभालाई भरत योगी र नरेश भण्डारीले सञ्चालन गरेका थिए। उक्त सभामा गैरीगाउँ, टारीगाउँ, पिपलडाँडा, कम्सी, 15 माइल, इस्टम्यान रोड आदि ठाउँहरूबाट मानिसहरू फेला भएका थिए। सभालाई पासाङ तामाङ लगायत जिल्ला समर्थकहरूले सम्बोधन गरेका थिए।
आज पासाङ तामाङ निक्लेको छ कालिम्पोङको आवाजलाई एक गर्न, कालिम्पोङको जनतालाई एक गर्न र कालिम्पोङलाई छुट्टै जिल्ला बनाउन पासाङ तामाङ निक्लेको छ। पासाङ तामाङ पनि लाटा मामा चाहिँ होइन साथी हो, आमा बाबु हो, लाटा मामा चाहिँ पासाङ तामाङ पनि होइन। विमल गुरुङलाई झाँक्रीले जिउ बाँधेको छ भने मैले 15 माइलमा पनि भने पासाङ तामाङलाई पनि वन झाँक्रीले जिउ बाँधेको छ। त्यो राम्रो याद गर्नुहोस्, राम्रो याद गर्नुहोस्। डराउने काम छैन, डराउने समय गयो।
यसरी नै अब कालेबुङलाई कालेबुङकै छोरोले नेतृत्व गर्नुपर्ने पासाङ तामाङले बताएका छन्।
दार्जिलिङको लिडरसिपलाई हामीले साथ दियौँ भने अझै 100 वर्ष होइन, अझै हामीलाई आफ्नो लक्ष्य फतेह गर्नु, हामी कालिम्पोङको चिनारी आफूले जोगाएर राख्नु अझै हामीलाई 500 वर्ष लाग्छ भन्ने मैले फिल गरेको छु। तर हामीले आफ्नो जग्गाको, आफ्नो कालिम्पोङको अस्तित्व किन बचाउनु सक्दैन? यो मेरो प्रश्न छ कालिम्पोङवासीलाई। हाम्रो कालिम्पोङको नाम कालिम्पोङकै मान्छेले बचाएर राख्नुपर्छ, कालिम्पोङको गरिमालाई कालिम्पोङकै मान्छेले बचाएर राख्नु पर्छ भन्ने मेरो ठोस भनाइ छ।
गोर्खाल्यान्ड जनजागरण पदयात्राले आज ठिक महिना दिन पूरा गरेको छ। यसै क्रममा अध्यक्ष विमल गुरुङले आज 34 नम्बर समष्टिमा पदयात्रा गरेका छन्। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले सुरु गरेको गोर्खाल्यान्ड जनजागरण पदयात्राले आज ठिक महिना दिन पूरा गरेको छ। महात्मा गान्धीले भारत स्वतन्त्र गर्न डन्डी यात्रा गरे झैं गान्धीजीकै सिद्धान्तलाई अनुसरण गर्दै अध्यक्ष गुरुङले गोर्खाल्यान्ड प्राप्तिको निम्ति थप बल पुर्याउन उक्त पदयात्रा गरेका हुन्। हाल कालेबुङ महकुमाको विभिन्न समष्टिहरूमा घुमिरहेका अध्यक्ष गुरुङले आज 34 नम्बर समष्टिका विभिन्न ठाउँहरूमा पदयात्रा गरेका छन्। डमरचोकबाट पदयात्रा सुरु भएपछि 11 माइल शाक्य गुम्बामा पुगी अध्यक्ष गुरुङले शाक्य रेम्पुजीबाट वाङ ग्रहण गरेका थिए। यसरी नै रेम्पुजीले पनि अध्यक्ष गुरुङलाई भेटस्वरूप बुद्धको मूर्ति प्रदान गरेका थिए। त्यसपश्चात मोर्चा समर्थकहरूको गगनभेदी नाराका साथ चीफ विमल गुरुङ सीएसटी सडक हुँदै म्याकफार्लेन चर्चमा आएका थिए। चर्च आउने क्रममा अध्यक्ष गुरुङलाई विभिन्न ठाउँहरूमा मोर्चा समर्थकहरूले खदा माला लगाई स्वागत जनाएका थिए भने विशेष एसयुएमआईका प्रिन्सिपल नवरत्न प्रधान लगायत शिक्षक शिक्षिका अनि विद्यार्थीहरूले भव्य स्वागत जनाएका थिए। एसयुएमआईका ब्यान्डले एस्कर्ट गरी अध्यक्ष गुरुङलाई चर्चमा ल्याएपछि चर्चको 125औं स्थापना दिवस कार्यक्रम पालन गर्दै अध्यक्ष गुरुङको पदयात्राको सफलताको निम्ति पास्टर सामेल लेप्चाले प्रार्थना गरेका थिए। यसरी नै प्रार्थना कार्यक्रमपछि पुनः अध्यक्ष गुरुङले यात्रा सुरु गरेका थिए। चर्चबाट बजारतर्फ लागेका गुरुङलाई गर्ल्स स्कुलकी प्रधान अध्यापिका एसएस प्रधान लगायत स्कुलका शिक्षक शिक्षिका अनि विद्यार्थीहरूले पनि गुरुङलाई स्वागत जनाएका थिए। यसरी नै बजार पसेपछि गुरुङलाई नौमती बाजाले स्वागत जनाएको थियो। नौमती बाजाको स्वागत ग्रहण गर्दै अध्यक्ष गुरुङले भालुखोपतर्फ आफ्नो पदयात्रा बढाएका थिए। कालेबुङ नगरपालिका क्षेत्रको 4 देखि 10 नम्बर वार्डभित्र बीएसएले 46 जना बाल मजदुरहरू भेटाएको छ। ती बाल मजदुरहरूलाई मालिकहरूले 10 दिनभित्रमा बाल कल्याण समिति कहाँ जिम्मा नलाए बाल सुरक्षा अभियानले नै रेस्क्यू गर्ने भएको अभियानका निर्देशिका सिस्टर सुवेशना थापाले बताएकी छन्।
यदि साँच्चै नै सर्वेको अनुसार यो ठिक हो भनेर फेरि हामीले एकपल्ट जाँदाखेरि चाहिँ उनीहरूसँग हामीले यो अपिल लेटर लगेर जाँदाखेरि धेरै परिवारहरूले छैनन् पनि भने, सर्वे गलत हुनसक्छ भन्ने पनि भयो। र अर्को चाहिँ उनीहरूले धेरै नानीहरूलाई स्कुल पनि पठाइरहेको र अर्को तेस्रो चाहिँ एउटा बहस, एउटा आर्ग्युमेन्ट कि किन कसो होइन, एउटा खेलाचीपना पनि देख्यौँ। र यो सबैलाई मध्यनजरमा राखेर चाहिँ हामी फेरि कालिम्पोङका जति पनि यो जग्गाहरूमा सर्वे भइसकेको छ, ती सर्वे भइसकेको जग्गाहरूलाई हामी चाइल्ड लेबर फ्री जोन, एउटा बिना बाल मजदुरको एउटा क्षेत्र भनेर हामी जुन चाहिँ डिक्लेयर गर्न लागेको छौँ बाल दिवसको उसमा दिन उपलक्ष्यमा, हामी त्यति बेलासम्मको लागि चाहिँ हामीले एउटा अपिल लेटरमा हामीले 10 दिनको अल्टिमेटम दियौँ। र यी आइडेन्टिफाई भएको परिवारहरूले यदि उनीहरूकोमा साँच्चै नै बाल मजदुरहरू राखिएको छन् भने चाहिँ उनीहरूले बाल कल्याण समिति जुन चाहिँ चाइल्ड वेलफेयर कमिटी भनिन्छ हर डिस्ट्रिक्टमा छ, हाम्रो दार्जिलिङ जिल्लामा पनि छ, उनीहरूको सामने एउटा सरेन्डर गरिदिनु हवस् भनेर चाहिँ हामीले एउटा अपिल गरेको छौँ। र यो गरिदिनुहुन्छ भन्ने हामी आशा राख्छौँ। अनि यदि 10 दिनभित्रमा यो सर्वेको अनुसार यी परिवारहरूमा नानीहरू छन् भने चाहिँ हामी 10 दिनदेखि उता चाहिँ हामी रेस्क्यु नै गर्छौँ। किनभने यो जानकारीको कमीले होइन, यो चाहिँ एउटा हामीमा त्यो जुन चाहिँ एउटा हाम्रो एउटा एटिट्युडको एउटा जुन चाहिँ छ खाँचो छ कि हामी यो सबै नानीहरू हाम्रै नानीहरू जस्तो हुन्, उनीहरूको पनि बराबरी हक र अधिकार छ, सुरक्षित हुनुपर्छ भन्ने जुन चाहिँ एटिट्युड हुनुपर्ने र त्यो एटिट्युडमा जबसम्म आउँदैन हामी रेस्क्युलाई हामी छोड्दैनौँ।
कुनै पनि बालबालिकाहरूले मजदुर गरेर आजसम्म आफ्नो परिवारमा सुधार ल्याउन नसकेको बताउँदै बालबालिकाहरूलाई सुरक्षा, हक र अधिकार दिए भविष्यमा उनीहरू देशको असल नागरिक बन्न सक्ने निर्देशिका सुवेशना थापाले थप बताएकी छन्।
हामीलाई लाग्छ कि धेरै जिल्लाहरूमा एउटा आर्थिक अवस्थाको धेरै खाँचोमा परेको नानीहरू छ, जसले गर्दा चाहिँ बाल मजदुरी हुनु उनीहरू एकदमै जबरजस्ती नै भइसकेको छ मजबुरीमा। र ती सरलाई चाहिँ हामीलाई चाहिँ के लाग्छ भने दार्जिलिङ र कालिम्पोङ सिक्किम जस्तो जग्गाहरूले चाहिँ बाल मजदुरी ल्याएर उनीहरूको लागि ठुलो धर्म गरिएको चाहिँ छैन। र सरकारले जेसुकै भन्नुहोस्, किनभने कानुन हेऱ्यो भने त सबै कडाकडी नै छ, तर त्यो कानुन अनुसार हुँदैन। त्यसकारण हामी एज अ बाल अधिकारमा काम गर्ने संस्था भएको कारणले गर्दाखेरि जुन चाहिँ कानुन छ त्यसलाई नै पक्रेर यो कानुनी हिसाबले नै यो बन्द हुनुपर्छ भन्ने चाहिँ हामी सन्देश दिन चाहन्छौँ।
इच्छे बोइस क्लबको आयोजनामा आज क्षेत्रमा साफसफाई कार्यक्रम सम्पन्न भएको छ। इच्छे बोइस क्लबको आयोजनामा आज क्षेत्रमा साफसफाई कार्यक्रम सम्पन्न भएको छ। विशेष भारतका प्रधानमन्त्रीले सुरु गरेको स्वच्छ भारत अभियानलाई आत्मसात गर्दै क्षेत्रका युवाहरूले गाउँमा साफसफाई अभियान चलाएका हुन्। विशेष गाउँमा स्वच्छ परिवेशको निर्माण गर्न क्लबका लगभग 50 जना सदस्यहरूले शिवालय मन्दिरदेखि नेपाल गाउँ हुँदै जेएन नर्सरी गाउँसम्म साफसफाई गरेका थिए।